बिहानको अवस्था, अब नारायणगढ जान लागेको अवस्था साथीहरू। बिहान यति फ्रेस भएर गइन्छ। धुलोले गर्दा अब म बाटोको अवस्था देखाउँछु, बाटोमा कस्तो भइन्छ हेर्नु है साथीहरू। परेली झिम झिम भो।
त्यसले त्यो सबै हामीले त नगाडिदिनु भयो, त्यसले के ठ्याक्क लिएर
ओ सही हो।
सबै त्यसलाई तयार गरिदिनु भयो, त्यसले ठ्याक्क लिनै पर्दैन।
ल गाइस, पानी नहालेर होला नि, पानी नहालेर चोरमारा जाम है, चोरमारामा जाम।
अनि त्यसले गोजीमा पैसा ठ्याम्मा कन्ट्याक्ट गरेर लिने, अनि यहाँ हामीले धुलो खाइरहने।
यो बरु यो काम बन्द गरिदिउँ कि होइन? यो काम यो गाडी त बिचरा हामी त बुढो जाने हो त।
पश्चिम के अरे उता के भन्छ अरे पूर्व जाने हामी
होइन कि यो कामै बन्द गरिदियो भने त धुलो हाल्नुपर्छ नि। बिचरा गाडीवालालाई दुःख दिएर के दिएन?
गाडीवालाले दुःख दिएको होइन के, बाटोमा हिँड्दाखेरि धुलो हाल्न भनेर
हजुरले गाडी नचलाएको कस्तो आनन्द।
अनि ऊ हामीलाई
होइन, गाडी बन्द गर्ने भन्नु
भिडियो नबनाउनु न, लाज लाग्छ के। बोयफ्रेन्डले देख्छ, बोयफ्रेन्डले देख्छ
के भन्नु, भाइरल बनाइदिउँ नि त युट्युबमा हेरेर फर्फिटाउनु भनेर है।
हाम्रो बुढाले देख्छ।
के भन्नु,
हो नि हो, कहाँ गएर फेरि हो भन्नु अलि हो भन्न त पर्छ। गाडीलाई नछोडौँ है, गाडीलाई नछोडौँ।
ल त्यो बिचरा बुटोल जाने जनताले दुःख पाए पानी नहालिदिएर।
सबै एकै ठाउँ थुप्रेर यता यता भयो।
ल बुटोलवासीहरूले दुःख पाए। ल चोरमारामा पानी हाल्दैन भनेर जाम।
भन्ने बित्तिकै सबै एकैचोटि समाधान यो एकैचोटि सबै बाटो बनायो, सबै चाहिँ उ गर। अब चाहिँ हामीले चाहिँ निगरानी गरिरहेछौँ, ठेकेदारलाई चाहिँ प्रेसर पारिरहेछौँ।
यो होइन कि यो गाडी रोक्नुभन्दा काम रोकिदिने भने त उ गरिहाल्छ नि, गाडी किन रोक्नु पर्यो बिचरा?
तपाईँ गाडी ल्यायो नि यहाँ धुलो उडाएको, गाडी नचलाउनुहोस्, धुलो उड्दैन।
यसलाई बन्द गरेपछि त यसले जसरी बाध्यता
तपाईँ गाडी लैजानुहोस् न उता,
गाडी चलाएर धुलो भएको
तपाईँ गाडी नचलाउनुहोस् त उड्दैन।
बिचरा तपाईँलाई फेरि उता जानु पर्यो, नारायणघाट यता बुटोल जानु पर्यो, जाँदैन जाने।
गाडी रोक्नुहोस् क्या,
त्यो मोटरमा पेट्रोल छैन, मोटर बिग्रिएको छ, अनि डिजल छैन गाडीमा, सबै कुराहरू चाहिँ हामीले चाहिँ हेरेर समस्या समाधान। भोलि बिहान अलिकति भोलि बिहान भोलिदेखि अलिकति आजभन्दा भोलि अलिकति बढी पानी हाल्छ, भोलि पनि पुरै समस्या समाधान हुन्न हेर्नु, किन भन्दाखेरि उनीहरूले पनि टिप्पर खोज्न
सुन्छ र समस्या।
तर होइन पानी त हाल्नुपर्छ क्या, लास्टै छ क्या, यस्तो मरिन्छ।
भोलि फेरि अझै अलिकति समस्या
पानी त हालिदिनु पर्छ क्या जसरी भए।
एकछिन मेरो एउटा अब मैले बुझे अनुसारको कुरा गरेँ है। कुरा के भन्दाखेरि नि अब नगरपालिकाले आज बिहान भएको सहमति अनुसार उहाँहरू पनि बस्नुहुन्छ, सिडिओ साहब आएर होइन सबैजना बसेर सहमति के सुन्नु न,
पानी हालेको
एकछिन, एक मिनट, होइन, एक एक व्यक्तिको जवाब दिने भन्दा पनि मैले सबै कुरा भनिदिन्छु होइन, सुनेको कुरा म भनिदिन्छु क्या। कुरा के हो भन्नुहुन्छ भने यसरी तपाईँको चाहिँ यो दिनदिनैको लफडा भइरह्यो होइन, यसरी तपाईँको चाहिँ एउटा कुरा हाम्रो पनि यो समय छैन कि यसरी रहरले त गरे होइन नि, बाध्यता हो नि त होइन। यो सबै कुरा बाध्यता गराउने कुरा नगरौँ। एउटा नगरले नगर प्रहरी समेत लगाएर ड्राइभर समेत भागेको कारणले आज दिउँसो नगर प्रहरीभित्रकै ड्राइभर, नगरको ड्राइभरलाई नै चलाउन लगाएर भए पनि आजदेखि काम सुरु गर्ने भनेको उहाँहरूले जुन साधन पाएको हो नि, जो साधन ठिक रहन्छ होइन, बिगारिदिया रहेछन्।
सधैँ उड्ने हो त, पछि भनिरहने हो र, 24 घन्टा भनिरहनु जाने हो र, धुलो उडेको अहिले मात्रै हो र?
त्यसको पनि त्यो प्रक्रिया टाइम लाग्दैन भन्ने बित्तिकै आउँदैन नि।
माग्दैछ मैले अहिले भर्खर ठेकेदारलाई मैले अहिले फोन गरेर पनि पुगेँ होइन, अहिले भर्खर लिएर आउँछु भनेको छ होइन। अहिले हामीले रोकेर मात्रै समस्या त यो त एउटा चाहिँ सन्देशमूलक भयो होइन। अहिले एकछिन चाहिँ गरौँ,
नरोके भए त हाल्दै हाल्दैन।
अहिले रोके पनि त अहिले पनि रोके पनि हुँदैन,
सुन्नुहोस् है, मैले चाहिँ सबैलाई चाहिँ
रोके पनि अहिले चाहिँ 1-2 घन्टा हुँदैन।
एउटा कुरो यसो हो क्या, तपाईँहरू यहाँ बस्ने बोल्न आउने होइन, त्यो पानी हाल्ने सम्बन्धित पक्षको त्यता भन्नुहोस् क्या।
हामी मरेका छौँ दिनदिनै, हामी दिनदिनै मरेका छौँ यहाँ। के ल्याट च्याट्ट काटिदिनु पर्यो?
धुलो खाओ भन्नुहोस् न,
तपाईँलाई के थाहा छ यहाँको कुरा? तपाईँ एक दिन हिँड्दा यति गाह्रो भएको छ, हामी कति 4 वर्ष भयो, 42 महिना 50% भयो काम।
धुलो खाने हो।
यहाँ हेर्नु त धुलो कति उड्छ, लाज लाग्दैन तपाईँलाई? यहाँ बोल्दा 107 दिनुहोस् न तपाईँले।
होइन, पानी त हालिदिनु पर्छ के, पानी त गाडीवाला हामी गाडीवाला भए पनि त गाली प्यासेन्जर गाली खाने।
आउँदैन, पकाएर आउँदैन यार।
हामीसित तपाईँ आउनु पऱ्यो,
कुरा गर्ने के मान्छे मर्न लागिसक्यो यार, बाटो किन चाहियो? पहिला त शरीर उसलाई पनि चाहिने।
पेट्रोल दिएन भन्छ अनि।
यस्तो छ क्या, सुन्नु न,
धुलोले बसी खबै छैन, एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन,
एउटा मन्त्रालय
ओइ ओइ
बाटो किन चाहियो? स्वास्थ्य होइन सबभन्दा पहिला।
कतिचोटि बन्द गर्ने हो, कतिचोटि गर्ने हो?
जस्तो मान्छे त
राति सोध्न सकिने सबै।
मान्छे दिनदिनै प्याक प्याक भएर मरेको छ यार, के छ धुलो?
गाडी।